लोकदर्पणtv.comमा 2082 श्रावण 13 गते एउटा लेख आएको थियो, विशाल सिंह रैखोलाको।
हो, त्यो शीर्षकले नै ध्यान तान्छ नि। मैले देखेको समाज जहाँ मन्दिर जाँदा हातमा पुष्प होइन, रक्सीको बोतल हुन्छ।
एकदम निकै मार्मिक शीर्षक। आज हामी यही लेखमा अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। यो लेख कस्तो भने लेखकको एकदमै व्यक्तिगत अनुभव र उहाँले जे देख्नुभयो भोग्नुभयो त्यसमा आधारित छ।
ए,
उहाँले आफ्नो समाजको एउटा चित्र उतार्न खोज्नु भएको छ। अब हाम्रो उद्देश्य चाहिँ के हो भने यो लेखले उठाएका मुख्य कुराहरू, खास गरी ती विरोधाभासहरू र परिवर्तनको लागि उहाँको आग्रहलाई केलाउने हो।
लेखकले सुरुमै भन्नुभएको छ, समाज भनेको खालि मान्छे जम्मा हुनु मात्रै होइन, यो त सोच र स्वभावको सङ्घालो हो रे।
हो, अनि समाज स्थिर हुनु हुँदैन, समय अनुसार बदलिनुपर्छ भन्ने उहाँको तर्क छ।
तर उहाँले समाजमा राम्रा कुरा पनि छन् भन्नुहुन्छ हैन, जस्तो सहयोग, सहानुभूति।
त्यो पनि भन्नुभएको छ, सकारात्मक पक्ष छन्, तर उहाँको अनुभवमा चाहिँ यस्ता मान्छेहरू अलिक कम छन्।
ए, कम छन्।
हो, अनि उनीहरूको आवाज या प्रभाव पनि त्यति देखिँदैन भन्ने खालको कुरा छ।
तर नकारात्मक पक्षको चर्चा चाहिँ निकै छ है लेखमा। पहिलो कुरा नै राजनीतिकरण, त्यो पनि मन्दिर जस्तो ठाउँमा।
हो नि, कस्तो भने मान्छे पछि भगवान छन् भन्नुहुन्छ, मतलब पार्टी हेरेर व्यवहार हुने। यो त डरलाग्दो संकेत हो।
साँच्चै डरलाग्दो। योग्यता भन्दा पनि पार्टीको मान्छे हुनु पर्यो रे।
बिल्कुल, फलाना पार्टीको कार्यकर्ता भए नियुक्ति पाइन्छ भन्ने सोच हाबी छ भन्नुहुन्छ। यसले त समाजको आधार नै कस्तो होला भन्ने प्रश्न उठ्छ नि।
अनि चुनावको बेला त झन परिवारमै फुट, दाजुभाइ, बाउछोरा बोलचाल बन्द।
हो, त्यस्ता घटनाले त यो राजनीतिकरण कति विषाक्त रहेछ भन्ने देखाउँछ।
एउटा त यो राजनीतिकरण भयो, अर्को चाहिँ त्यो देखावटीपन र विरोधाभासको कुरा। अचम्मको कुरा उहाँले लेख्नु भएको छ, पढे लेखेका शिक्षित भनिएकालाई पनि हेप्ने चलन छ रे।
ए हो र?
यो सबैले गर्दा समाज भित्रभित्रै खोक्रो हुँदै गएको जस्तो देखिन्छ भन्नुहुन्छ।
अनि यसैसँग जोडिएको अर्को कुरा नकारात्मक सोच, खुट्टा तान्ने प्रवृत्ति।
हो, त्यो त झनै हात तान्नेहरू भन्दा खुट्टा तान्ने बढी छन् भन्ने वाक्यले नै धेरै कुरा भन्छ। कसैले केही गर्न लाग्यो कि खुट्टा तान्ने।
विकासका काममा पनि त्यस्तै रे, आफ्नो पार्टीले गरे विकास, अर्कोले गरे विनाश।
हो नि, यस्तो भएपछि कसरी प्रगति हुन्छ र?
तर यहाँनिर एउटा प्रश्न उहाँले नै उठाउनु भएको छ होइन, यो सब हुनुको कारण अशिक्षा मात्रै होइन।
हो, किनभने समाजमा शिक्षित मान्छे त धेरै नै छन्।
त्यसो भए के हो त कारण?
खै, यो गहिरो प्रश्न हो। लेखक आफै पनि उत्तर खोजिरहनु भएको जस्तो लाग्छ। त्यो त एकदमै महत्त्वपूर्ण कुरा। अरूलाई औंला देखाउँदा चार औंला आफैतिर छन् भन्ने।
हो नि, यो यथार्थलाई मान्नुपर्छ भन्ने उहाँको जोड छ। यो एकदम व्यवहारिक कुरा हो।
साँच्चै, अरूलाई दोष दिन सजिलो छ, आफैलाई हेर्न चाहिँ गाह्रो।
हो,
उहाँको निष्कर्ष पनि त्यही छैन?
हरेक मान्छेले म बदलिन्छु भनेर सोच्ने हो भने समाज पक्कै राम्रो बन्छ।
बिल्कुल।
परिवर्तन सम्भव छ, आफैबाट सुरु गरौं। यो आह्वानमा एउटा आशा छ,
एउटा सकारात्मक सन्देश।
सारमा भन्नुपर्दा विशाल सिंह रैखोलाको लेखले समाजका राम्रा पक्षलाई नकारेको छैन, तर जुन डरलाग्दो गरी राजनीतिकरण, पाखण्ड र नकारात्मकता फैलिएको छ त्यसको यथार्थ चित्र देखाउँछ।
हो।
अनि शिक्षा भएर पनि यी समस्या किन हटेनन् भन्ने चिन्ता पनि छ र मुख्य सन्देश चाहिँ वास्तविक परिवर्तन व्यक्तिबाट सुरु हुन्छ भन्ने हो।
यो कुराकानी सक्दै गर्दा केही प्रश्नहरू भने मनमा आइहाल्छन्, जस्तो लेखकले देखाउनु भएको यो तस्बिर कत्तिको हाम्रो समग्र समाजको ऐना हो।
त्यो एउटा प्रश्न भयो।
अनि यस्ता चुनौतीहरू अरू ठाउँमा पनि यस्तै छन् कि फरक छन्?
हो,
र सबैभन्दा महत्त्वपूर्ण, यति गहिरोसँग बसेका समस्यालाई व्यक्तिगत प्रयासले मात्रै साँच्चै बदल्न सकिन्छ त?
यी प्रश्नहरू निकै जायज छन्। यिनमा हामी सबैले घोत्लिनु पर्ने देखिन्छ। लेखकले उठाएका विषयले मतलब हामीलाई आफ्नो समाज र त्यसमा आफ्नो भूमिकाबारे फेरि एकपटक सोच्न बाध्य बनाउँछन्।